हजुर।
हजुर?
होइन, अब पढ्नुपर्छ बिस्तारै।
ए कहिले अनि कहिले सकाउनु भयो भने प्लस टू यही वर्ष कि?
हजुर, यही वर्ष।
ए यहीँ सकाउनु भएको?
हजुर।
ए 115 है। हस्, welcome. नत्र त फेरि याङ्गोमै हो भने त अप एन्ड डाउन गर्दा त स्यालेरी आधी सकिन्छ त।
आधी त गइजान्छ।
आधी सकिन्छ त।
Hello.
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अनि अहिले चाहिँ भनेको 4 बजेको छ बेलुकाको। अनि म आज चाहिँ 4 बजे निस्केको छु क्या, दिनभरि सुतेर होइन, पुरै राइड पनि लागेन, घाम यस्तो लाग्यो मलाई, पुरै पारा सन्केर चाहिँ अनि सुत्नु गएको म साथीहरू होइन। अहिले चाहिँ 4 बजेको छ। अनि 4 बजेको अवस्थामा चाहिँ मेरो एउटा राइड लागेको छ आज शुक्रबार, फ्राइडे ठ्याक्क 4 बजेको छ। अनि म गइरहेको छु अहिले चट्टपारामा चाहिँ राइड लिनको लागि है त साथीहरू। एउटा कुरियर लागेको छ मेरो, यो महाराजगञ्जतिर जानुपर्ने फर्स्ट राइड मेरो कुरियर छ। अनि आज के कस्तो हुन्छ होइन बेलुकाको, आज अब यतिखेर भ्लग स्टार्ट गरेपछि भ्लग इन्ड गर्दा लगभग राति नै हुन्छ होला।
है।
हजुर हजुर, के सामान हो यो?
यही सामान हो।
के चाहिँ हो यो? ए बिल हो कि क्या?
पेमेन्ट वहीँ गरिदिनु।
ए हुन्छ हुन्छ, ठ्याक्कै लोकेसनमै हो। ए हुन्छ। ल साथीहरू, अब अर्को रिक्वेस्ट चाहिँ मेरो लागिसकेको छ है त साथीहरू। चट्टपारामा चाहिँ यस्तो कुरा भयो नि, यो सामानहरू बोकेर म हिँड्न यस्तै झ्याउ हुन्छ क्या। अब यहाँ लिएर आयो सामान, अब बिल सिल माग्छ यार यतातिर। अब के गरेको यो के गरेको यो कार कहाँबाट छिराएको यता? अनि यो कार छिराउनै आउँदैन, खोल्यापै बनाइदिएछ त। अनि बिल सिल माग्छ यार, मसँग त बिलै हुँदैन। अब कसरी मसँग बिल हुन, अब म प्रोप्राइटर म होइन होइन। हुन्छ, तपाईँले हो कोटेश्वर बस्नुहोस्।
कोटेश्वर होइन, 059 हजुर।
हजुर हजुर
किन जाम थियो र टाइम लाग्नु भयो नि?
हजुर, म चोकमा जाममा परिरहेको थिएँ, त्यही भएर।
ए त्यही त नजिकै देखाउँछ म अनि
त्यही त, त्यहाँ चोकमा फेरि म ठ्याक्कै आउने बित्तिकै 200 सेकेन्ड पर्थ्यो क्या।
जाम पर्नुभयो। ए
अनि साथीहरू फाइनली मेरो राइड चाहिँ लागिसकेको छ है साथीहरू। अब यताबाट चट्टसँगले राइड लागिसकेको छ। अनि यहाँबाट चाहिँ अब म टक्कसँगले प्यासेन्जर उठाउन जाँदैछु साथीहरू होइन। उता भक्तपुर साइडतिर चाहिँ पानी परिरहेको छ जस्तो छ, तर यता चाहिँ पानी पर्ने केही छाँटकाँट अत्तो पत्तो केही छैन क्या। त्यो भएको हुनाले चाहिँ एकदम गाह्रो छ साथीहरू होइन। चट्टसँगले म चाहिँ अहिले यता यो कोइला रेस्टुरेन्ट सायद होला, त्यताबाट चाहिँ मेरो राइड लागेको छ है त साथीहरू। ल कोइलातिरबाट चाहिँ लागिरहेको छ। म चाहिँ चट्ट जाँदैछु त्यहाँनिर पिकअप गर्नको लागि प्यासेन्जर, टक्क बारामा लिएर चलिदिनु पर्यो है साथीहरू। चट्ट यो कोइला रेस्टुरेन्टमै लाइभ लोकेसन चाहिँ सेयर छ होइन। टक्कसँगले कतातिर हुनुहुन्छ मेरो प्यासेन्जर, यतै हुनुहुन्छ होला सायद लाग्छ मलाई चाहिँ, कोइला रेस्टुरेन्टतिरै। यता ऊ त्यही बहिनीहरू हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ चट्टसँगले है त साथीहरू। ल फोन हेरिरहेको छ कि यहीँनिर हो टक्क बारामा शङ्कर भनेर आयो त्यहाँबाट।
आइसक्यो।
ए ल बस भाइ। ल साथीहरू, हाम्रो यात्रा सुरु भयो त साथीहरू। अब चाहिँ चट्टसँगले मैती देवीतिरको यात्रा सुरु भयो साथीहरू। ल आमामा जाम त के साह्रो उत्पात जाम छ नि त अनि टक्क बारामा। अब यो सिधा जान दिँदैन, मलाई थाहा छ। त्यो भएको हुनाले हामी उतैतिर जानुपर्ने हुन्छ है त साथीहरू। ल अब
A few moments later.
घर चाहिँ कता हो नि तपाईँको?
हजुर।
घर चाहिँ कता हो नि?
घर उता उमा रामेछाप।
रामेछाप।
हजुर।
ए कता रामेछाप?
सानो सैलुङ नजिक हो।
हजुर?
सानो सैलुङ नजिक।
ए मन्थलीबाट माथि हो?
हजुर।
मन्थलीबाट माथि नै हो?
हजुर।
ए के हो, तामाङ हो तपाईँ?
मगर हो।
मगर पो हो?
हजुर।
कुन मगर हो?
म फपाङ्गी मगर।
ए त्यतातिर मगरहरू टन्नै हुनुहुँदो रहेछ है।
हजुर।
मगरहरू भेटिरहेको हुन्छु क्या म रामेछापतिरको।
हजुर, के भन्नु?
मगरहरू म भेटिरहेको हुन्छु रामेछापतिरको।
ए ए।
भनेपछि भाषा त बोल्नुहुन्छ होइन तपाईँहरूले?
हजुर, तर मलाई आउँदैन।
हो र?
हजुर।
ए रामेछापतिरको त प्रायः बोल्नुहुन्छ, अरू ठाउँको चाहिँ खासै मैले सुनेको छैन पूर्वतिरको चाहिँ।
ए ए हजुर, मगर भाषा मलाई आउँदैन तर।
ए बुझ्नु पनि हुन्न?
अँ।
ए यता काठमाडौँमै बस्नु भएर हुर्किनु भयो कि हो?
हाम्रो गाउँतिर कोही पनि बोल्नु हुँदैन कि, अनि त्यही भएर।
ए त्यता बोल्नुहुन्न? ए त्यही त, यता पश्चिमतिर त बोल्नुहुन्छ नि त।
हजुर हजुर।
तपाईँको चाहिँ कति 8:30 बजे छुट्टी हुने?
8 बजे हो।
ए बिहान चाहिँ कति बजीदेखि गर्नुहुन्छ?
11।
11 बजीदेखि? कलेजबाट आएर हो कि क्या हो?
होइन।
ए कलेज चाहिँ जानुहुन्न?
हजुर, कलेज सकिएको, +2।
ए +2 सकाउनु, ब्याचलर पढ्नु भएन?
छैन पढेको।
किन हो र, अल्छी लाग्यो क्या हो?
बिहान उठ्न अल्छी।
हजुर?
होइन, अब पढ्नुपर्छ बिस्तारै।
ए कहिले अनि कहिले सकाउनु भयो भने +2? यही वर्ष कि?
हजुर, यही वर्ष।
ए यहीँ सकाउनु भएको?
हजुर।
ए भनेपछि तपाईँलाई नि अल्छी लाग्यो ब्याचलर पढ्नु। के हो तपाईँ बिबिएस हो कि के पढ्नुभयो?
मैले +2 सकाएको हो।
+2मा के गर्नुभयो?
हजुर।
+2 केबाट गर्नुभयो?
मैले म्यानेजमेन्ट पढेको।
हजुर?
म्यानेजमेन्ट पढेको।
ए अब बिबिएस गर्नुपर्ने होला नि त तपाईँ, अनि बिबिएस जोइन गरेर गर्नुपर्ने नि त अनि।
हजुर। अब गर्नुपर्छ।
ए पर्छ भन्दै अर्को वर्ष हो कि तपाईँको त्यो के अरे तल चाहिँ नखसाल्नु है त, तपाईँको सल हो कि के हो? फेरि पाङ्रामा चाहिँ अलि जान सक्ने सम्भावना हुन्छ क्या। स्यालेरी त राम्रो होला नि तपाईँहरूको त होइन?
ठिकै हुन्छ।
ठिकै भन्नाले कति 20 एबभ?
अलिअलि अलिअलि।
अलिअलि त होइन होला, काठमाडौँमा अलिअलि भयो भने त गाह्रो छ बाँच्नुलाई। अनि
अब ठिकै छ भनौँ न।
कति 20-25,000
त्यस्तो त छैन।
हो र? होला।
होइन।
त्यतातिर यो के भन्छ जमल साइडतिर जब छ भने त अलि राम्रै स्यालेरी हुन्छ नि त।
राम्रै हुन्छ, ठिकै हुन्छ। अब त्यस्तो नराम्रो नि होइन।
ए भोलि त छुट्टी होला नि त तपाईँहरूको होइन?
हुँदैन नि छुट्टी।
हुँदैन?
हुँदैन हजुर।
ए कहिले छुट्टी हुन्न?
हप्तामा एकचोटि लियो भने हुन्छ।
ए
तर यो सधैँ रेगुलर चाहिँ हुँदैन, त्यही बार त्यही बार।
हजुर।
जुन दिन बस्न मन लाग्यो त्यो दिन बस्ने।
ए आफूले छानेर।
हजुर।
ए कति हुनुहुन्छ र स्टाफ?
हजुर।
स्टाफ कति हुनुहुन्छ?
9-10 जना नै छौँ हामी।
ए भनेपछि स्टोर त ठुलै रहेछ नि पसल त।
हजुर, हाम्रो है छ।
ए त्यही त, त्यत्रो स्टाफ भनेपछि त धेरै हुनुहुँदो रहेछ। अनि आउँदा जाँदै याङ्गोमा जानुहुन्छ?
जाँदा मात्र।
जाँदा मात्रै? पसलले दिएर तपाईँको अफिसले दिनुहुन्छ होला नि त भाडा?
बेलुका दिनुहुन्छ।
हजुर?
बेलुकाको दिनुहुन्छ।
ए नत्र त फेरि याङ्गोमै हो भने त अप एन्ड डाउन गर्दा त स्यालेरी आधी सकिन्छ त।
आधी त गइजान्छ।
आधी सकिन्छ त। एक्लै बस्नुहुने हो र यता तपाईँ?
होइन, मेरो फ्यामिली नै हो।
ए फ्यामिली बस्नुहुन्छ?
हजुर।
ए फ्यामिली भएपछि त सजिलो हुन्छ नि त यता। रामेछाप चाहिँ कहिले जानुहुन्छ? दसैँमा मात्रै
दसैँमा नि जाँदैनौँ हामी।
हो र?
हजुर।
किन हो र दसैँ तिहार मनाउनुहुन्न तपाईँहरू?
मनाउँछौँ तर यता नै मनाउँछौँ।
ए सबै फ्यामिली भएको भएर?
सबै।
सबै फ्यामिली यतै हुनुहुन्छ त्यही भएर होला होइन?
हजुर, सबै यतै हुनुहुन्छ, त्यही भएर यतै मनाउँछौँ।
ए ठिकै, हिँडिरहनु पनि गाह्रो हुन्छ नि त त्यतिखेर, बाटो खासै राम्रो पनि हुन्न रहेछ है लोकेसन त। ए 115 है। हस् welcome. ल साथीहरू, फाइनली मेरो राइड कम्प्लिट भयो है। एयरपोर्ट 3 कुनेतिरको राइड पनि कम्प्लिट भयो साथीहरू होइन। चट्ट पारामा अब चाहिँ म घरतिर लाग्नुपर्ने होला जस्तो चाहिँ मलाई लागिरहेको छ।
किन भन्दाखेरि मेरो चार्ज भन्ने कुरा चाहिँ सकिसकेको छ क्या। मलाई यस्तो यो उसले धोका दियो नि साथीहरू, लास्टै धोका दियो नि त। यहाँनिर चार्जै सकिसकेको छ अनि के गर्नु अब, राइड त हान्नु अझै बेला त छ होइन, तर पुरै चार्जले धोका दियो आज होइन साथीहरू। अब कता हो टिक्काथली चाहिँ नजाऊँ होला, अब रुमतिर जाने रिक्वेस्ट चाहिँ यसो हेर्नुपर्ने थियो साथीहरू। अब के गर्ने, रिक्वेस्ट लिएर जाने कि नलिजाने भइरहेको छ। चार्जले पनि अलि नपुग्ला नपुग्ला जस्तो छ होइन, चार्जले पुगेन भने गाह्रो हुन्छ साथीहरू, त्यही हो। अब म के गरौँ त, अब राइड त एउटा लिएरै जानुपर्ने हो साथीहरू होइन। चट्टाबारामा चाहिँ रातिको भ्लग चाहिँ अब यस्तै होला जस्तो छ साथीहरू होइन। टक्कसँगले यो चाहिँ अलिकति छोटो छोटो भ्लग भयो होला साथीहरू होइन, यसो मिलाएर हेर्नु होला। अब चाहिँ म राइड पाएँ भने चाहिँ म फेरि जोडिन्छु साथीहरू होइन, राइड पाएन भने चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ है त साथीहरू।